हेलो साथीहरू, सबैजनालाई नमस्कार छ है। आज पनि मेरो यो गाउँघरको भिडियोमा सबैजनालाई स्वागत छ। आज म यता यसो मान्छेहरूको भेटघाटमा आएको छु। त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न? ए यो घरमा त आज म फर्स्ट टाइम आउँदैछु। कस्तो मामा, म त उता माथि गइसक्नु भएछ कि भनेर
कति मान्छे
बुवाले अघि फोन गर्नुभएको थियो है त। बुवाले अघि फोन गर्नुभएको।
के लिएर आएको नि त?
कति ठुल्ठुलो रहेछ त कुखुरा त।
के लिएर आएको नि त?
ऊ हो तरुल के वन तरुल।
ए
माथि रुखको घाँस झारिदिनुहुन्थ्यो कि भनेर के अरे उ गरेको, फेरि गइसक्नु भयो कि भन्ने सोचेको थिएँ।
हिँड्न लाउनु आएको
अन्त नि त्यही भएर फेरि यता पसेर जाऊँ न त, यहाँ पसेको नि कस्तो रहेछ त भनेर हेर्न आएको।
ए घर गएर आउनु घर।
अँ घर घर आएको के, घर घर आएको, सरसर घर जान लागेको थियौँ, फेरि पस्नु पऱ्यो त मामा घर आज कस्तो रहेछ त भनेर पसेको नि।
बस्छु कोही छैन, कोही छैन।
हजुर बाख्रा त कतिवटा छ?
सातवटा छन्।
ए कुखुरा बाख्रा सबै आनन्द रहेछ त। कति राम्रो त नि यो बाख्रा त, झ्यापुल्टे। मैले यहाँ भिडियो बनाएको के मोनु तेरो पनि ल है, ल हाँस त हाँस हाँस एकचोटि हाँस ल हाँस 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 हाँस। ल हेर्नु है साथीहरू, म आज यहाँ हाम्रो मामालाई रुखको घाँस झारिदिनु त मामा भनेर आएको। यदि धेरै नै उमेर भइसक्नु भएको छ तर रुख चढ्न चाहिँ एकदम सिपालु के मामालाई। हेर्नुहोस् त यहाँ। ल मामा नमस्ते गरिदिनुहोस् त।
ल
ल रुख चढ्न सिपालु हुनुहुन्छ मामा। अब आफू चढ्न सकिन्न, त्यही भएर मामालाई खोज्दै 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 आएको हो म चाहिँ। यसरी डोको नि बुन्नुहुन्छ मामाले।
घरेर फोन गरेको बाले,
हजुर
घरेर फोन गरेको।
अँ यहाँ तल घरबाट मसँग नम्बर कता कता गयो, बुवालाई फोन गर्न लगाएको क्या मैले। अनि अलि धेरै नै झारेर छोडिदिनु र 2-3 दिन हुन्छ भनेर गरेको। ल हिँड्नु जाऊँ। ल हेर्नु है साथीहरू, यो हाम्रो गाउँको उता अलि उतापट्टि त गाउँ घर छ। म भर्खरै घर गएर आएको। यहाँ चाहिँ यहाँ मामाहरूलाई लिन आएको के म चाहिँ। रुख झारिदिनु त मामा भन्दै। ए ल हेर्नु, यति उमेरको हुनुहुन्छ र पनि रुख चढ्न कति सिपालु पो हुनुहुन्छ, जस्तो रुखान चढ्नुहुन्छ मामा घाँसको रुखमा। ल माइजू, ल माइजूलाई नि बोल्नु दिनु पऱ्यो। ल माइजू बोल्नुहोस् त, नमस्कार भन्नुहोस्। ल नमस्कार सबैजनालाई, हाम्रो त दुःख पाएको छौँ साथीहरू भन्नुहोस्।
नमस्कार नमस्कार।
हामी बुढाबुढी छौँ भन्नु। ल है साथीहरू, हामीलाई माया गरिदिनु होला भन्नु होला माइजू। ल भन्नुहोस् त, भन्नुहोस् ल, के भन्नुहुन्छ भन्नु, त्यही भन्नु न।
के भन्ने हो? ल ल माया गर्नु होला हामीलाई, सबैलाई माया गर्नु।
हामी सबैलाई माया गर्नु होला, भान्जीको युट्युब च्यानललाई पनि माया गर्नु होला होइन, भन्न जान्नुभयो? ल हेर्नुहोस् त मुनु यति राम्रो गरेर पालेर यहाँ मामाहरूले यस्तो गरेर बस्नु हुँदो रहेछ। मैले आज फर्स्ट टाइम, वा कति मजाले चरेको छ हेर्नु न, फर्स्ट टाइम आएको छु यो घरमा। मामा हिँड्दै गर्नु, म आउँछु म। मामा जुन ठुलो छ, जुन पहेँलो पहेँलो रुख छ नि त्यो उ गर्दै गर्नु है, म त्यहाँ तल त्यहाँ पनि पुगेर आउँछु आँसी लिएर। ल नि तरकारीहरू यसरी रोपेर राख्नुभएको रहेछ यो मामाहरूले। ए तरकारीहरू उता काउली बन्दा सबै कुरो रहेछ। हजुर
जुन धेरै घाँस छ
जुन चाहिँ धेरै छ मामा, पहेँलो पहेँलो जुन धेरै छ त्यही झार्नु है, म उता तल आँसी लिएर आउँछु। ल हेर्नुहोस् त साथीहरू, यसरी हाम्रो गाउँमा यसरी अम्लिसोको रुख पनि हरेक घरमा हुन्छ। हरेक घरमा जङ्गलमा जताततै कुचो किन्न नि पर्दैन कि यता है। अब गाउँघरमा प्रायः केही पनि किनिँदैन भनौँ न। ए त्यहाँ चाहिँ कोदोको नल पनि त्यत्तिकै रहेछ। ल यहाँ चाहिँ बाख्रा पाल्ने ठाउँ, चाहिँ पुरा घर। ल यस्तो छ है। धान अस्ति हजुर आउनु भएन अनि म गएर लिएर आएर कुटेँ नि अस्ति बेलुका यहाँ लिएर आएको। अब फेरि फेरि सुकाउँछु अनि आएर कुटिदिनु होला है। अब फेरि बोलाउँछु। अस्ति तपाईँ सन्चो छैन भन्ने थाहा पाएँ मैले।
लसुन लाउनु भयो, लसुन।
हजुर कहाँ लाउने हो, केही गर्नु नसकेर त हजुरहरूलाई बोलाएको हो, लगाएकै छैन।
सबै रुख पनि सुकेछ, झाङ झाडीहरू यस्तो भएको छ मामाहरूको त। ल यो चाहिँ भैँसी पाल्ने ठाउँ हो, भैँसी यो नि हजुरहरूको होइन माइजू? कसको यो? कसको त यो? सीता। ए त्यहीँ घर भएर पनि म चाहिँ यहाँ आएको रहेनछु के साथीहरू। आज रुखको घाँस झार्न पर्यो भनेर मामालाई खोज्दै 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 आएको म, किनकि मामाले डेली झारिदिनुहुन्छ नि त। तर फोन गरेर बोलाउँथेँ मैले, यहीँ बाटो छ, बाटो मुनि चाहिँ नआएको के म चाहिँ। साग पनि यस्तो बनाउनु भएको रहेछ। ल अब फटाफट जाऊँ। त्यो आँसी मामा त्यो 2-3 दिनलाई हुने घाँस झारिदिनु, म चाहिँ आइहाल्छु। यहाँ आँसी लिएर आउँछु म। ल हेर्नु साथीहरू, हाम्रो गाउँको बाटो है यो चाहिँ। यहाँ अब म चाहिँ खर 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 ए यस्तो छ के हाम्रो। यहाँ आँसी बनाउन दिएको छु मैले एक ठाउँमा, तर त्यो आँसी बनेको छ कि छैन थाहा छैन। त्यो घरमा जानु नै छु म है साथीहरू। हजुरहरूलाई देखाउँदै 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 जान्छु, भिडियो त बन्न पर्यो नि है। ए छोराछोरीको हातमा पनि यहाँ बनतरुल छ क्या साथीहरू। ए बनतरुल घरबाट बनतरुल लिएर आएको छौँ क्या हामीले, घरमा रहेछ। अनि बनतरुल लिएर माथि फर्ममा जाँदै थियौँ, फेरि ठ्याक्क सम्झिएँ यहाँ आँसी बनाउन दिएको छु मैले, तर मान्छे हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। गाउँघरमा बसेपछि त्यही हो साथीहरू, ए आँसी नाम्लो डोको सबै चिजको आवश्यकता हुने है। घर पनि चिनेको छैन क्या मैले त फेरि। ए जताततै रुख काटेर यस्तो छ क्या यहाँ। हाम्रो चाहिँ सबै गाउँघरको भिडियो आउँछ है, गाउँघरको यहीँ वरिपरि घुमेको यहीँ टुलेको हेर्दै गर्नु होला साथीहरू यसरी है। हो यो पनि हाम्रो खेत हो साथीहरू। यो फर्मको आँटाको चाहिँ यो ठुलो रुख देखेको छ नि, यो पनि हाम्रै रुख हो है। यता तल आएको थियो नि त, सिमलको रुख कति ठुलो छ ल हेर्नुहोस् त। त्यो पनि हाम्रै खेत हो। यहाँ छ, यहाँ बाटोको आडामै छ के। यो चाहिँ फर्म हो है, तर छोडेको छ अहिले चाहिँ सबै यस्तो भएर। ल हेर्नुहोस् त कतिवटा टनेलहरू त्यत्तिकै छोडेको छ। त्यहाँ चाहिँ सबै झार पलाएर बसेको छ, सबै टनेल छ। माथिको प्लास्टिक जति सबै निकालेको छ है। यो अवस्थामा छ यति बेला। यहाँ चाहिँ छोडेको अवस्थामा छ। ऊ त्यो खेतमा चाहिँ हाम्रो पराल रहेछ क्या, त्यो पराल हुने हाम्रो खेत हो, हाम्रै पराल हो, तर लगिदिने मान्छे नभएर त्यहीँको त्यहीँ भएको छ। यो मान्छे खोज्न आएको छु कि म चाहिँ, कसले लगिदिन्छ भनेर। अब चाहिँ फेरि जानु पऱ्यो है त। अब चाहिँ यता लागेँ है, यो बाटोको छेउमै छ के। अब चाहिँ सबैको छोडे जस्तै घर भएको छ यहाँ। सबैको पुरानो पुरानो घर छ प्रायः जसो। पुरानो घरलाई यत्तिकै छोडेर नयाँ नयाँ घरहरू बनाउँदै हुनुहुन्छ। कोही चाहिँ बजारतिर, धेरै जसो त पोखरातिरै हुनुहुन्छ है। तर म जहाँ जहाँ आँसी बनाउनुहुन्छ भनेर लिन आएको थिएँ, घाँस काट्ने मान्छेलाई त मैले घरमै भेटेँ, घाँस काट्ने मामालाई त। तर यहाँ चाहिँ कहाँनिर हुनुहुन्छ आँसी बनाउने घर भनेर मैले चिन्न सकेको छैन। आज पहिलोचोटि आउँदैछु कि म है। यो घर कसको हो? यो घर सायद होइन। ए जताततै कफी हुन्छ क्या साथीहरू, यसरी हेर्नु त यहाँ देख्नुभएको छ नि, जताततै कफी। अनि यो रुख चाहिँ के हो थाहा छ? यो चाहिँ रुखलाई म्याकाडोमिया नट्स भन्ने यही रुख हो है। गाउँभरि जताततै हुन्छ। सन्चै हुनुहुन्छ? म यहाँ त्यो आँसी लिन आएको, यहाँ तल दाइकोमा हुनुहुन्छ कि हुनुहुन्न कुनी? आलु हजुरको हो? धेरै राम्रो त नभएको है आलु कि कसो हो? आलु राम्रो भएको कि कस्तो हो? खासै राम्रो नभएको हो?
चिया खानुभयो? हजुर
सन्चै त सन्चै छ भनेको।
हजुर सन्चै छौँ भन्नु पऱ्यो। त्यहाँ घरतिर आएको थिएँ, फेरि यता सम्झिँदै सम्झिँदै यहाँ आँसी बनाइदिनु भयो कि भनेर के पसेको। फेरि त्यहाँ धने मामाकोमा फेरि घाँस झार्दिनु न मामा भनेर त्यहाँ पुगेर फेरि यता नि आएको। आउँदा आउँदा गाउँमा राउन्ड लगाएको। यही घर होइन?
कहिले देख्नु छैन हजुर।
यही घर हो नि है?
छन् दिदी त्यहीँ चाहिँ।
अँ त नि यहीँ हुनुहुन्छ होला नि। कुन घर हो? मैले त नचिनेको के, नआइराख्ने भएपछि त चिनिँदै नचिनिने, आफ्नै गाउँ पनि धेरै नहिँड्ने भएपछि नचिनिने रहेछ।
होइन, आज कता
ए आज खुट्टा बङ्गाइदिएको। कति राम्रो राम्रो भएको कि कफी है, कति झप्प फलेको ल हेर्नुहोस् त, कफी कति राम्रो राम्रो झप्प झप्प फलेछ ल। यहाँ त आमाहरू त यहाँ त मक्ख हुनुहुन्छ त। ल नमस्ते गर्नु आमा, नमस्ते गर्नु ल।
नमस्ते नमस्ते।
ल हेर्नु त हाम्रो हजुरआमाहरू ल हेर्नुहोस् ल, यता पनि मुवा हुनुहुन्छ ल। ल नमस्ते गर्नुहोस् मुवाले पनि सबैजनालाई।
ल हामीलाई नमस्ते गरौँ।
ल हजुरले पनि गर्नुहोस् ल।
ल ल नमस्ते नमस्ते।
भुइँमा सुतेर ल हेर्नु त यहाँ घाम
सुती सुती नमस्ते। उठ्नु
भाइ भाइ हुन्।
तापेको तरिका युट्युबको लागि भिडियो।
ए
ल यो मेरो
यी को हुन् त नि?
छोरी
छोरा र छोरी,
छोरो।
छोरा र छोरी हुन्।
आमा छोरा छोरी यत्र भए,
छोरा छोरी भयो नि आमा,
छोरा छोरी यत्र यत्र भएका
भयो अब बुढी भइसक्यो नि अब त छोराछोरी।
बुढी भइसकिन।
ल म यहाँ अमरेसो देखाउँछु है, अमरेसो यहाँ ल हेर्नुहोस् त कति छ सबै अलपक्कै। के तरुल?
पकाएको हो कि काँचो हो?
तरुल काँचो?
अँ त बत्तारुल हो।
अँ वन तरुल रहेछ क्या त्यहाँ।
आज कताको बाटो बिराएर हो त नि यता झर्नुभएको?
म त्यहाँ घरतिर आएको थिएँ खाना खाना क्या आज त्यहाँ, अनि खाना खाएर फेरि यतापट्टि धन्य मामालाई घाँस झार्दैन मामा भनेर आएको, फेरि आँसी त छैन, फेरि यहाँ लिन आएको आँसी।
आँसु नै बनाएको छैन नि तपाईँको त।
अस्ति बनाएको भनेको होइन आँसी?
बनाएको आँसु लैजान्छ।
सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
खै नानी त ओहो पुन्टुरी त छ्या हो त नि है, दिक्क माइत आउँदा दिक्क छ झन्।
नानीलाई बाँधेर त्यसरी केटी भाँचेर आउनु पर्ने माइत आउँदा छोपी चाहिँ
ए आमाले छोरीलाई क्या बाँधेको हो?
अलि माथि गएछ कि, अलि माथि भएछ क्या पुन्टुरुको नाना।
छेचिनु भन्नु यहाँ
चिन्नु न, चिन्नु न अरे।
सेती छोरी।
चिन्नु भएन? चिन्नु भएन?
ल
सेतीकी छोरी, सेतीकी,
उहाँ नानी के महेन्द्र अङ्कलको छोरी।
ए
सेतीकी जेठी छोरी,
यतिको छोरी अनि काली थिइस् के सेती भइसक्यो।
सेतीकी काली छोरी, अर्की गोरी छोरी, अर्की कान्छी के अरे म काली छोरी।
सेती भाउजू जस्तै भइसकिन्छ
खै कान्छी आउनु भएन?
हजुर
सेती भाउजू
कस्तो बसेर मेरो नानी।
गोरी छोरी आयो कि आएन?
गोरी गोरी अब आउँदैछ, भरे भरे भरेसम्म आइपुग्छन्।
यहाँ त जाने दाइ भाउजू हुन्।
मैले छोरो बुहारी हुनु भनेको नि त।
म त वारेर हिँडेका तिमीलाई त कहाँ चिन्छ नि बा।
चिनिन्न त, अझ हेलमेट सेलमेट लाएर हिँडेपछि झन् चिनिन्न।
आची हो त नि हो, मैले नि चिन्दिनँ नि हटनबाट हेलमेट
हो त नि,
म जाँदा त भाउजू भन्छन्।
नखोलेसम्म।
को हो को भाउजू भनेको खोल्छ हजुर
हो त नि,
अब आफूले पो चिनियो,
के गर्ने होला
हो
अँ त नि।
अब त्यो लाएकोलाई चिनिन्न।
त नि,
मैले त आँखाले खर्याइन रहेछ ल, आँखाले खर्याइन झ्याप्प आँखाले तैँलाई पनि
हो त नि। भोक लाग्यो होला।
खाएर काम अहिलेकालाई के घरै टन्न खाएर पहिला जस्तो भयो।
हो
सन्चै बसेकी छोरी पनि आमा नि सँग आमालाई
हो त नि,
ओह्रालो त गाह्रो,
हो त नि,
बच्चासँग स्कुटरमा गाह्रो।
भरि ब्रेक लाउँछ कि हातदेखि ओह्रालो कस्तो ठाडो ओह्रालो छ नि त।
हो त नि। सोमाली है च्याप्प।
ठाडै छ त नि बाटो।
ए दिदी आउन न, किन त नि? ए भाउजूहरू जानुभयो।
ठुली भाउजू आज भ्यान गयो नि, माइली भाउजू आउँदै आएनन्, कान्छी भाउजू खै
छोरी भाउजू नखाइकन
दाइ खै र
कोठा
खाएर जा भने थियो।
कान्छी भाउजू त अहिले उहाँ धारा पानी रहेछ के पढाउने है,
तल है कोट बनाएकै छैन आसी?
बनाउनु भएन क्या
यहीँ त जानुहुन्छ?
हेर्नु त बनाउनु भयो होला, बनाएको छु भन्नुभएको थियो त अस्ति दुई तिनचोटि चाहिँ गइसक्नु भयो त उहाँ माथि।
ए उतै बस्नु
हेर्नु त
त्यो उहाँ त मैले ल्याएको हाँसी बनाउनु भएन क्या।
ल त नि,
त्यो टुप्पो भाँचेको आँसी बनाएको छैन? अनि कुन बनायो भन्नुभएको त फेरि?
बनाउनु भएन नि त नि
अनि
ल
आसी
त्यो हाँसी त त्यहीँ छ कि आरा नै छ।
2-4 दिन भयो।
खै खै हेरौँ कस्तो रहेछ। आ के अरे
यो त गयो के अरे त।
ल जाऊँ गयो उनीहरू।
बनाएकोलाई किन बनाएन भन्थ्यो र नि।
मलाई त
इस गोल गोल छैन के, टक्रकै भइछ।
खाँचै भयो कि
थोरै गोलले यो हाँसी बन्दैन।
जहाँ हेरे पनि कफी चाहिँ कति राम्रो भएको के है, जता पनि
राम्रो छ कफी।
टिप्न त झ्याउ हो नि है कफी त, जता हेरे पनि कफी
कति चाख लगाएको आइमाईलाई म।
कफी। ल हिँड्नु त हिँड्नु, त्यहाँ हेर्न जाऊँ आँसी बनाएको छ कि छैन भनेर। यो कफीहरू तपाईँले लगाउनु हो र?
होइन आमाहरूको। आमा खेतबारीमा अझ कति टिपेर लैसक्यो आमा।
ए कति राम्रो फलेको है, ल पक्कै
त्यहाँ रातो केटा देखाउ न, यता त्यहाँ पातली छोपी छ,
अँ त नि, ओ उहाँ पाकेका देखिन्छ।
माथि उक्लिन पनि झ्याउ लगाएर
यहाँ बाटेर देखिन्छ नि।
यहीँ नि ओजेल परेको ठाउँ राम्रो देखिन्छ।
अँ त नि, खै आरन पनि यहीँ हो?
अँ यहीँ हो।
खै मेरो आँसी कहाँ हो त, कसरी हो बनाउने? ए ल
ए यहीँ तपाईँको आँसु जुन्दैछ त अनि।
कठै। अनि हामीले केले काम गर्ने त अब?
अब केले काम गर्नुहुन्छ? निर्वाह नि।
ल यो आरन अरे, यो आरन आरन भने कसरी हो कहाँ? मैले त फर्स्टचोटि आरनमा आएको आज फर्स्टचोटि।
होड त घुमाउने, यहाँ आगो फुक्ने अनि तताउने।
कोइला खै त?
कोइला दिएर त हो त नि।
ए यो
रङ्ग लाएर बनाउनु भएको।
रङ्ग लाएर बनाएको देखिए छैन, देखा छैन, बाहिर अरू अरू देखाएको छु है।
मेरोमा कल्पना भाउजू भनेर राखेको हो के
575 भएन त?
हजुरको नम्बर हो नि त्यो त, दाइको नम्बर।
तिमीले त।
आजकल त के अरे गरेको छैन के नभ्याएर। जान्छु जान्छु म जान्छु है। ल ल बाई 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 बाई। ल ल छिटो बनाइदिनु भन्नु हाँसी। हजुर चिनेछु नि, चिन्न त सबैलाई चिनेछु कि यही गाउँतिर यति नआएको, यतापट्टि आउने काम हुन्न नि त, त्यही भएर। ओइ खेत त त्यहीँ छ, खेतसम्म आउँछु तर यता आउँदिनँ क्या। पपी त यहाँको पो रहेछ त, यो सेतो पपी त हाम्रो घर लुख्रो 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 जान्छ। हजुर पुग्छ नि, कति राम्रो पपी कसको रहेछ भनेको म त यहाँको पो रहेछ है, पुग्छ। ल यहाँ त कुँडो बस्ता पकाउने बेला भइसकेछ। आज गाउँ डुले यतापट्टि, यता ऊ यहाँसम्म त आएको छु म। यो बाटोबाट खासै हिँड्ने काम पर्दैन नि त। ल अब फटाफट फटाफट जाने हो। माथि घाँस झारिसक्नु भयो होला मामाले, माथि घाँस झरिसकेको छ होला। छिटो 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 फटाफट हिँड त, मामाले घाँस झार्नलाई झारिसक्नु भएको छ होला। आज म धेरै डुलेको छु साथीहरू गाउँमा है। गाउँमा भन्नाले यहीँ हो, हाम्रो खेत चाहिँ यहीँ हो, खेतभन्दा यतापट्टि गएको छैन कि। त्यही भएर मलाई चिन्छ मलाई चिन्छ भन्नुभएको छ सबैजनाले। कहिल्यै नझर्ने मुखियाको बुहारी भएर होला नि भन्दै हुनुहुन्छ मलाई चाहिँ सबैजनाले गिजाउँदै हुनुहुन्छ के। ओहो सल्लाहको रुख। ल अब फटाफट फटाफट जानु पर्यो। ल हेर्नु साथीहरू, यो चाहिँ सल्लाहको रुख हो, को कसले चिन्नु भएको छ? ए जताततै दाउरा काटेर राखेको छन्। हाम्रो खेतको दाउरा सोध्दै हुनुहुन्थ्यो अघि त्यहाँ आँसी बनाउने ठाउँमा। म चाहिँ आँसी बनाउने ठाउँमा गएको के साथीहरू, अघि देख्नुभयो नि ओ त्यहाँ तलको घरमा। हाम्रो गाउँघरको चलन चल्ती अनुसार है आँसी उदाउने अनि घाँस दाउरा गर्ने गर्नु पऱ्यो नि त। अनि फेरि यता पनि म पसेको थिएँ नि त अघि, त्यही घरनिर आइपुगेको छु म फेरि पनि। यहाँ रुख झार्ने मामाको घर नजिकै नजिकै आइपुगेको छु म, माथिको बाटोमा आइपुगेको छु। अब फेरि हामी चाहिँ यताबाट सिधै गयो भने चाहिँ घरमा गइन्छ, यतापट्टि गयो भने फर्ममा गइन्छ है। अब चाहिँ म फर्मतिर लागेँ है। स्याहाँ भयो मलाई, हिँडेपछि त गाह्रो छ गाह्रो। उहाँ तोरी फलेको छ नि, के अरे फुलेको छ भने त पहेँलै। यो हाम्रो खेत त्यहीँ हो, तोरी पहेँलै भएर फुलेको छ। ए यता माथि नाउडाराको बजार हो है साथीहरू, यही हो हाम्रो सपिङ बजार। यहाँबाट डाँडा छ नि त, नामै नाउडारा, कास्की नाउडारा भन्छ है साथीहरू यसलाई। यो पनि टुरिस्ट एरिया हो के। अनि हाम्रो घरहरू चाहिँ यतापट्टि छ।
यस्तो काँडाको रुखहरूलाई हेर्नु त साथीहरू, यो रुखहरू ढलाएर कस्तो काँडा छ यो रुखमा, सब रुखहरू ढलाएको छ यता यता। बाटोको छेउछेउको रुखहरू सबै ढलाएको छ कि यता। हो, त्यहाँको रुख झार्दै हुनुहुँदो रहेछ मामाले त। मामा त उहाँ माथि पुग्नु भएको छ ल, हेर्नुहोस् त।